तपाईँले प्रेमलाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ? प्रेम के हो जस्तो लाग्छ र के होइन जस्तो लाग्छ पास्टर?
वास्तवमा प्रेम चाहिँ अघि तपाईँको वैवाहिक जीवनमा जुन कुरो तपाईँले गर्नुभयो होइन, त्यो कुरोलाई समेटेर छोटकरीमा भन्नुपर्दाखेरि प्रेम चाहिँ बलिदान हो होइन। प्रेम चाहिँ के हो? बलिदान हो, सेक्रिफाइस होइन।
हजुर, सेक्रिफाइस।
तपाईँले बहिनीलाई प्रेम गर्नुहुन्छ, जस्तै तपाईँले मलाई प्रेम गर्नुभयो होइन, प्रेम गर्नुहुन्छ, आज तपाईँ छुट्टी बस्नुभयो भने त
हजुर, हो नि, म आज कामै गइनँ।
कामै जानु भएन होइन। अहिले बहिनीलाई प्रेम गर्नुहुन्छ, प्रेम त त्यो बोल्ने कुरा मात्रै होइन क्या, त्याग हो नि त।
त्याग, त्याग हो,
रियालिटीमा हामीले धेरै कुरा त्याग गर्नुपर्छ।
त्याग गर्नुपर्छ।
अनि के अरे लभ चाहिँ एउटा के हो भने सेक्रिफाइस हो, अनि प्लेजर होइन
सेक्रिफाइस, प्लेजर होइन। आमेन।
एकदमै। अनि सेक्रिफाइसबाट आएको चाहिँ निस्केको चाहिँ त्यहाँबाट निस्केको कुरालाई चाहिँ हामी फेरि त्यसलाई आनन्द, हामी आनन्द लिन्छौँ क्या। मैले चाहिँ छोटकरीमा भनेको।
बाइबलले नै भन्छ नि, प्रेम सत्यमा आनन्दित हुन्छ भन्छ नि, होइन?
आमेन।
तपाईँले आनन्दको कुरा गर्दै गर्दाखेरि कति आनन्द हुन्छ त, होइन? हामी एकअर्कालाई हामीले नढाँटिकन, छल नगरिकन साँचो माया गऱ्यौँ भने त्यो जतिको खुसी के हो र, होइन?
त्यही त हो नि,
भरोसा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो के, होइन?
हो नि।
हामीले भरोसा गर्नु पर्यो। तपाईँले विवाह गरेको त धेरै वर्ष भयो, मैले त 12 वर्ष मात्रै भएको छ, होइन? ती लामो समयसम्म एउटा वैवाहिक जीवनलाई असल तरिकाले सम्हालिराख्नु भएको छ, होइन? प्रभुको कृपा छ, नानीहरू पनि आफ्नो आफ्नो बाटोतिर राम्रोसँगले हुर्किरहेका छन्। आजको जेनेरेसनलाई वैवाहिक जीवन सफल बनाउनको लागि कस्तो सल्लाह दिनुहुन्छ?
वैवाहिक जीवन सफल, त्यो सफलताको मार्गपट्टि लानको लागि हामीले चाहिँ एउटा साँचो प्रेम गर्नुपर्छ एकअर्कालाई।
हजुर
साँचो प्रेममा त्याग हुन्छ नि त, बलिदान हुन्छ। अनि त्यही हो, अब कतिवटा चोटि चाहिँ हामीले यो वैवाहिक जीवनलाई चाहिँ सेक्सलाई धेरै मान्यता त्यसमा फँसेका जस्ता हुन्छौँ क्या।
हजुर
तर त्यो पनि एउटा पार्ट अफ लाइफ हो। अब त्यो बाई परमेश्वरले नै दिनुभएको हो होइन। तर त्यो चाहिँ यदि हामीले कस्तो ठाउँमा राख्छौँ होइन, हामीले धेरै फ्लेसलाई चलायौँ भनेदेखि त्यो वैवाहिक जीवन अन्त्यमा गएर तितो हुनसक्छ क्या।
हजुर,
तर अब एउटा क्रिस्चियनहरूलाई चाहिँ आत्मामा हामी चल्यौँ भनेदेखि होइन, आत्मामा चल्यौँ भने हामी धेरै कुरामा बलिदान गर्छौँ क्या। समयको बलिदान हुन्छ, रुपियाँ पैसाको बलिदान हुन्छ होइन, धेरै कुरामा बलिदान हुन्छ। आफूलाई भन्दा पनि आफ्नो पार्टनरलाई धेरै प्रेरणा दिने, समय दिने, हौसला दिने कुरातिर लाग्छौँ क्या।
हौसला दिने।
अनि जब त्यो गर्छौँ नि, त्यो गरेपछि हाम्रो सबै कुरो एकदमै राम्रो भएर जान्छ। अनि यो आउने जेनेरेसनलाई चाहिँ प्लेजरको लागि चाहिँ वैवाहिक जीवन होइन, वैवाहिक जीवन चाहिँ आनन्दको लागि हो भनेर भन्न चाहन्छु होइन।
आमेन।
आनन्दको लागि हो। कति म कति आनन्दित छु होइन, म आफैलाई थाहा छ।
हजुर,
हुन त हाम्रो कतिवटा चोटि डिस्कसन हुन्छ, के हुन्छ कसो हुन्छ, तर उसले पनि मलाई क्षमा दिन्छ, म पनि उसलाई क्षमा दिन्छु।
एकअर्कालाई बुझ्नु, क्षमा गर्नु।
एक दिनमा कतिचोटि क्षमा दिनुपर्छ।
हजुर
आम्मामामा, हामी त्यो पर्सनल त्यो रिसहरू रागहरू हामी राखेर बस्दैनौँ क्या।
हजुर
अनि त्यही हो। अनि फ्लेसलाई धेरै नचलाउँ होइन, शारीरिक कुराहरूलाई धेरै त्यतापट्टि नजाउँ, तर आत्मिकी कुरातिर जाउँ। अनि बाइबलमा पनि त स्पष्टीकरण छ नि त, तीन सुताले बाटिएको डोरीको वर्णन गरिएको छ, कति बलियो हुन्छ त्यो होइन।
हजुर, एक्ज्याक्टली।
हामीले हाम्रो वैवाहिक जीवनमा यदि हामी क्रिस्चियन हौ भने तेस्रो व्यक्ति हामीमा हाम्रो वैवाहिक जीवनमा हुन आवश्यकता छ। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि मात्रै हाम्रो वैवाहिक जीवन चाहिँ अन्तिमसम्म नै मजबुत रहन्छ। कसैले पनि हल्लाउनु, मृत्युले अलग नगरेसम्म कसैले पनि अलग नगरोस् भनेर चाहिँ नछुट्याओस् भनेर बाइबलले भन्छ नि।
हजुर।
हो, हाम्रो वैवाहिक जीवनलाई अलग गर्नको लागि शैतान लागि परेको छ, संसार पनि लागि परेको छ, शरीर पनि लागि परेको छ। सुन्नुहोस् है, शैतान, शरीर र संसार, यो तिनवटा कुरा लागि परेको छ।
वाह, संसार।
तर यदि हामी एकअर्कालाई एकदमै मा चाहिँ त्यो अर्को सुत्ता चाहिँ हाम्रो बिचमा ल्याएनौँ भने हामी हार्छौँ क्या। हामीलाई संसारले हराउँछ, शरीरले हराउँछ, शैतानले हराउँछ क्या।
हजुर।
अनि हामी लथालिङ्ग हुन्छौँ। अनि कोही बेला हामी कहाँ एन्ड हुन्छौँ? आफैलाई टुङ्ग्याउने सम्म पुग्छौँ, म मर्छु भन्नेमा। कोही चाहिँ गएर जेलमा गएर एन्ड भइरहेको हुन्छ, कोही चाहिँ गएर एक्लै बसिरहेको छ बिचरा, होइन? हो, त्यस्तो हुनसक्छ। तर यो वैवाहिक जीवन चाहिँ एक्लै बस्ने जीवन होइन, सँगै बस्ने जीवन हो है।
आमेन।
विवाह गरेर मान्छे छुट्टिएर पैसा कमाउनुको लागि कुनै चाहिँ 4 वर्षको लागि टाढा जान्छ, अनि श्रीमती यता 4 वर्षसम्म तडपेर बसेको हुनुपर्छ अलग। त्यस्तो पनि कतै वैवाहिक जीवन हुन्छ?
अनि तपाईँले भनेअनुसार विवाहमा समय चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो होइन, किनभने हामीले हाम्रो पार्टनरलाई समय दिनुपर्छ।
अब्बुई हो नि।
किनभने जब समय दिन्छ अनि पो त्यहाँनिर होइन सबै कुरो हुन्छ त, होइन?
म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु है।
हजुर।
मलाई खाना पकाउन आउँदैन होइन, खाना पकाउन आउँदैन, पकाउनु पऱ्यो भने त पकाउँछु, तर मैले पकाएको खाना अरूलाई मन पर्दैन।
हजुर।
अब म सबै कुरो लगाउन सक्दिनँ इन्ग्रिडियन्ट्सहरू होइन। तर जब मेरो श्रीमतीले खाना पकाउँदै गरेको ठुलो अब भन्सार अब के अरे भान्साको त्यो भइरहेको बेलामा चाहिँ उसले मलाई छेउमा बोलाउँछ क्या, छेउमा बोलाउँछ। अनि त्यहाँदेखि त्यहाँ एउटा त्यहाँ बसिदिनु पऱ्यो, मैले गर्नु केही पनि पर्दैन।
बस्दिनु पर्यो। हजुर।
त्यहाँ बसेर मोबाइल हेरेर अब तपाईँको अथवा आइप्याड राखेर केही कुरो हेरेर बस्दाखेरि उसलाई त्यतिमा पुग्छ क्या, बाँकी काम उसले सबै गर्छन् कि।
वा,
तर मेरो समय चाहिँ त्यहाँ उसको साथ सँगै हुनु पऱ्यो कि त।
समय चाहिँ त्यहाँ। हजुर।
अनि म त्यो फिल पनि गर्छु।
मेरो पनि त्यस्तै हुन्छ, किनभने म चाहिँ अब कुक गर्नुमा होइन मनपर्छ मलाई, कुकिङ चाहिँ मेरो लागि त्यो प्यासन पनि हो एउटा।
सिनिट्स कम्पनी क्या,
अनि हामी दुईजनै बसेर खानाहरू बनाउँछौँ कि। अब म काममा गएको बेलामा त उसले पकाइहाल्छ, तर अब मेरो अफ डे हुन्छ नि, त्यतिखेर चाहिँ हामी दुवैजना मिलेर अनि मैले मन पराएको खानाहरू हामी दुईजनै भएर बनाउँछौँ।
आफै गर्नु।
म एउटा सब्जी काट्छु, उसले के काम गर्छ के गर्छ, दुईजनै पाहुनापात आउँदा पनि कहिले पनि मैले मेरो जीवनमा उसलाई एक्लै तिमीले मात्रै गर ल भनेको छुइनँ कि होइन।
हालेलुया।
म उसँगै हुन्छु, उसलाई साथ दिन्छु। अनि उसले नै मलाई भन्छन् अब जानु नि गेस्टहरू आएको छ होइन, उनीहरूसँग पनि बोल्नु भन्छ, अनि म जान्छु बोल्छु। अनि त्यसो गरियो भने चाहिँ काम पनि हल्का हुन्छ होइन, अनि बोझ पर्दैन, हामी छिटै सक्छौँ, छिटै हामी सरसफाइ पनि गर्छौँ कि। अनि त्यो पनि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरो हो जस्तो लाग्छ कि मेरो जीवनमा पनि त्यो।
अनि अर्को कुरो तपाईँलाई अब यथार्थको कुरो गर्नु पऱ्यो नि त होइन, अब समय पनि गइसक्यो।
हजुर। समय धेरै भइसक्यो।
अर्को कुरो चाहिँ के छ भने जस्तो जति नै पाहुना आए पनि होइन, जति नै पाहुना आए पनि हामीसँग सुत्ने स्पेस नभए तापनि होइन, हामी एउटै छानामुनि छौँ भने म र मेरो श्रीमती चाहिँ जहिले पनि एउटै ओछ्यानमा पनि हुनुपर्छ क्या
हजुर। गुड कुरा।
होइन, एउटै ओछ्यानमा पनि हुनुपर्छ। अनि उनी चाहिँ माइत नजिक छ भने पनि माइतमा गएर मलाई छोडेर चाहिँ माइतमा ऊ गएर बसेको एकदमै त्यो रेकर्डै छैन क्या होइन। फ्लेसलाई नल्याउँ है बिचमा, फ्लेसलाई नल्याउँ, तर हाम्रो सम्बन्ध त्यस्तो छ।
बिचलाई तपाईँले त्यो माइतमा भन्दा नि मलाई पनि अलिकति भन्नु मन पर्यो। मसँग हाम्रो एस्तरले जहिले गुनासो गर्छन् कि, त्यो गुनासो चाहिँ के भन्दा टेक्सासमा हुँदा पनि अब कहिले पनि एक दिन पनि ऊ माइतमा गएर बसेन कि होइन, कहिले बसेन। अनि तपाईँले मलाई कहिले पनि पठाउनै हुन्न भन्थ्यो क्या म।
हामी दुवैजना जान्थ्यौँ, दुईजना गएर बस्थ्यौँ, तर एक्लै चाहिँ ऊ कहिले पनि गएन। अनि यहाँ पनि अब हामी आएको छौँ, हिजोको दिनमा बाबाहरू क्लिभल्यान्डमा हुनुहुन्थ्यो होइन, म मेसेडोनीमा छु। उसले भन्छ मलाई, कहिलेकाहीँ त मलाई मात्रै छोडिदिनु नि, म मात्रै गएर त्यहाँ बाउको घरमा बस्छु भन्छ क्या। अनि मैले त्यो खै के भयो, हामी ऊ पनि भरे जानै सक्दैन क्या, जाने चाहिँ जाँदैन होइन, जाउँ न त भन्दैछु जानै सक्दैन। त्यत्तिकै हामी सँगै छौँ अहिलेसम्म होइन, कहिले पनि एक्लै कहाँनिर बसेको छैन। अब कुनै ठाउँमा जाँदा यात्रा गर्दाको भन्ने कुरो फरक छ।
हो नि।